Hello everyone, welcome back to my another reaction video. आज चाहिँ म सिक्किमको चर्चित युट्युबर पदम तमाङको भिडियोमा रियाक्ट गर्न गइरहेको छु र मैले कोरियाको ब्लगहरू पनि राखेको छु र कोरियामा इपिएस वर्करले कस्तो काम गर्नुपर्छ म्यानुफ्याक्चरिङ सेक्टरमा, त्यो भिडियो पनि मैले बनाएर राखेको छु। प्लिज चेक गर्नुहोला र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र माथि रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्नुहोला। र अहिले चाहिँ हामी भिडियोको रियाक्ट गर्नेतर्फ लागौँ त। So let's go.
देखा है पहली बार साजन की आंखों में प्यार, झिल्के पदम झिल्के पदम झिल्के पदम झिल्के पदम झिल्के पदम।
पहली बार साजन के आँखों में प्यार। झिल्के।
ओइ पदम, कहाँ हिँडेको फेरि झिल्के पदम झिल्के पदम भन्दै?
ओपी छ यार, ओपी बबाल दामी यार।
अब झिल्केको के हुन्छ त? अब यसो बाहिर निस्किनु पर्यो, घुम्नु पर्यो।
म त झिल्के बदम झिल्के बदम भनेर सुनिरहेँ।
लुगा मात्रै मान्छे मात्रै झिल्के भयो के गर्छ? घरमा सब्जी छ, जा सब्जी चाहिँ बारीमा गएर इस्कुसहरू चाहिँ मुन्टा हेर्छ।
अब बुढी, अब यस्तो लुगा लगाएर चाहिँ म इस्कुस टिप्नु, अहिले इस्कुस टिपेर सबै इस्कुसको पनि गुदी निस्किसक्यो।
मैले यस्तो लुगा लगाएको भने चाहिँ इस्कुसको सिजन हुन मात्रै इस्कुस खाने जा टिपिहाल, त्यहाँबाट उता त माटो ढुङ्गा खाएर बस्नुपर्छ।
हेयर स्टाइल हेर्नु गाइस, हेयर स्टाइल प्रत्येक भिडियोमा हेयर स्टाइल चेन्ज हुन्छ क्या हाम्रो पदम दाजुको चाहिँ बब्बाल लाग्छ मलाई हेयर स्टाइल।
साला घरमा सब्जीहरू केही लिनु छैन, कमाउनु आउनु छैन, चिटिक्कै भएर हिँड्ने, त्यो पनि चिटिक्कै पनि के भन्ने, हेर्न गति हेर फेसन स्टाइल।
ए बुढी, 21st century जमाना हो अहिले। माटो र ढुङ्गा खाए तँ आफै माटो र ढुङ्गा खानु अब स्टोन एज हो क्या राखेन।
सही सही, माटो ढुङ्गा।
इस्कुस टिप्न अहिले त्यो पनि पाउँदैन रहेछ अहिले, कसले आएर टिपेर हिँड्छ कि त्यहाँबाट ढुक्कै होला।
स्टोन एज अरे, स्टोन एज। सही हो, सही हो, सही हो, ओपी दामी बब्बाल बब्बाल
चुपलाई घरमा बसेर काम गर्न, भाँडाहरू धु, खानाहरू बना।
अब
तँलाई
बबाल गरिरहेको छ यार।
बनाउनु अब मैले त्यो तँलाई मै भाँडा धुने मै खाना पकाउने भए चाहिँ म तँलाई यस्तो कलकलाउँदो बुढी बिहा गरेर ल्याउँथेँ, बुझिस्?
बाहिर कुदेर के गर्छ? यत्तिकै अन्न हातहरू मैला छ।
म अहिले बाहिर निस्क्यो भने नि यस्तो भाँडा धुने यस्तो खाना पकाइदिने मेरो लागि त लाखौँ करोड निस्किन्छ।
एक्टिङ चाहिँ बबाल लाग्छ कि दामी छ कि एक्टिङ चाहिँ बब्बाल
तेरो मन दुख्छ भनेर नभनेको
ती नापिदियो तेरो अनुहार पछाडिबाट 10 बजी जा
सुपर्ब यार, सुपर्ब। ह्याट्स अफ
बेसी
भाँडा धु।
पदम दाजु।
एकछिन म अलिकति क्रिम लगाएर निस्किहाल्छु बुढी।
क्रिम लगाएर निक्लिहाल्यो बुढीहरू।
जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। बहिनीहरू त्यति हो, दाइ नभन्नु ल
दाइ नभन्नु ल।
बुढी बात न, नाइ नभन्नु ल।
यहाँ भएर भन्छु, यो एउटा इस्कुस कसले खान्छ?
बुढाबुढीकै एक्टिङ त बबाल लाग्छ यार, दामी लाग्छ यार।
यो एउटा इस्कुस कसले अगाउनु? मेरो जिउ हेरेर म अगाउँछु इस्कुसले? यो इस्कुस त तेरो नानी र तेरो बाउले पनि डल्लै खाइसक्छ, म के खानु, तँ के खान्छस्? जा सब्जी लिएर आइज, पर्खी यहाँ बस।
अब त्यत्रो इस्कुस चाहिँ अब कतिजनाले खान्छ अन्त एउटा इस्कुस म त खान्न, अब म त यस्तो इस्कुस सिस्कुस खाँदैन पनि, अब हामी खाइहाल्यौँ स्क्वास खाइदिउँ बुवा।
सही हो, एउटै स्क्वास। सही सही हो।
किन फुस्रो हो भनेको।
यस्तो अरे कि फेरि बबाल हो कि बबाल यार, एक्टिङ चाहिँ बबाल लाग्छ, दामी लाग्छ यार, ओपी छ यार।
ल जा, बेसी नकल्नु पर्।
अब अहिलेको जमानामा चाहिँ पोली ब्याग ब्यान्ड हो भनेर याद छैन? पोली ब्याग चलाउनु हुँदैन भनेर
निक्ली त
सही हो, पोलिथिन is ब्यान, ब्यान गर्नुपर्छ पोलिथिन चाहिँ।
याद छ त बुढी? तेरो बुढा कम स्मार्ट छ झोला
रहेछ त, जा सब्जी लिएर आइज, सब्जी लिएर आइज, सब्जी
सही हो, सही हो, सही हो, सही हो पदम दाजु, सही हो।
लाँदैछु पक्री।
यस्तो हो नि त, यो हो नि त पारा, यो हो नि त
ल्याइस् भने मात्रै पाएको।
अन्त सब्जी ल्याउनु त पैसा चाहियो नि त बुढी।
पारा।
पैसा मलाई माग्छस्, म कमाउने हो, तँ बाहिर हिँड्छस्, मलाई घरभित्र बस्ने मान्छेलाई माग्छस्, माग्ने है।
माग्ने
अञ्जली बचाउन मलाई लुकाउन लुकाउन भनेको।
के भयो फेरि?
सब्जी लिनु नगएर के को लुकाउ लुकाउ हौ?
उहाँ गेटमा गएर भनिदेऊ न आमामा, आफ्नै गाउँको बहिनीहरू चिन्ता आँखा झिम्काएको झिम्काएको गर्छ बाटोमा।
के भयो फेरि?
बिहा गरेको हो म भनिदेऊ न, जाऊ न।
आँखा झिम्कायो अरे।
आँखा पनि झिम्काउनु, तँलाई आँखा झिम्काउनेमा चाहिँ के हुन्छ? तँलाई आएर नम्बर माग्यो, तँलाई के भन्यो?
आयो, मार्छ हौ।
बा आँखामा केही पसेको छ भने उसलाई पो आँखा झिम्काउने, अनुहार हेरेर बोल्नु नि हौ मान्छेहरू।
म बहिनी
जान हौ, लुगा मैला भयो, जान सब्जी लिएर आइज न हौ।
अन्त म जानु पऱ्यो नि, बाटोमा ड्याम्मै केटीहरू बसिरहेछ, अन्त ड्याम्मै केटीहरू बसिरहेछ।
मलाई रिस उठ्दैछ पदम, तँ अहिले एक थाक पार्छु कि।
अब मलाई समात्यो भने मेरो रेप गरिदियो भने डर हुँदैन मलाई? अब यो लुक्सहरू कोतारिदियो भने
कत्रो कन्फिडेन्स छ है तँलाई तेरो अनुहारमा, मलाई त पुरा हाँस
आयो, दाजुले पनि हँसाउँछ हौ।
तेरोमा चाहिँ किन नआएको? तेरो बुढा यस्तो ह्यान्डसम छ, बाटो छेक्छ केटीहरूले,
तेरो नाटक हेर्दा चाहिँ
सही हो, सही हो, ह्यान्डसम छ, ह्यान्डसम छ है हाम्रो पदम दाजु, ह्यान्सी छ, ह्यान्सी, ह्यान्सी दाजु हो।
घमण्ड हुनु हो अलि। जा तँ आफै जा दोकान
तेरो लुगा र तेरो अनुहार हेरेर घमण्ड हेरेर लाज लागिसक्यो, कता गएर अनुहार लुकाउँ भएछ, जानु सब्जी चाहिँ लिएर आइज। मलाई त हाँस मात्रै उठ्छ।
जा न सब्जी। अब केटीहरूले तान्दा तान गरेर तेरो बुढा
जान है, मलाई रिस उठ्छ अहिले,
एक्टिङ गर्दा गर्दै
चुट्टाइदिन्छ, चुट्टाइदिन्छ,
यही इस्कुस झट्टा गरेर मलाई डाँका डाँका
भाउजू हाँस्नु भयो कि यो
तेरो बुढा
पार्छु अनुहार।
त्यसमा चाहिँ होइन, एक्टिङ गर्दा गर्दै हाँसो निस्क्यो कि भाउजूको।
चुट्टाइदिन्छ बहिनीले, ल चुट्टा तान्ना तान हुन्छ बहिनीहरूले। के भएको त्यो बहिनीहरू पनि? म बिहा गरेको हो, बिहा नगर्दा त आफ्नै गाउँको बहिनी लुक्स दिन्थेन पहिला, बुझिस्?
सही हो नि, यो कुरा चाहिँ फ्याक्ट हो कि।
जा त तँ आफै दोकान जा त, तेरो बुढालाई नि अहिले ताना तान गरेर मारिदिन्छ। जा
मरे पनि मर कि जाको सब्जी चाहिँ लिएर आइज।
जा न, त्यो केटीहरूले बाटो छेकिरहेछ, तँ गएर भन्दैन अन्त कराइँदैन अलिकति त्यो बहिनीहरूलाई चाहिँ, जा न।
जा त्यो गेटबाट। मलाई रिस उठाएको तैँले?
लु हिँड त, तँ आफै हिँड त, लु हिँड त, हिँड त।
हिँड त होइन, जा जा नै, जा जा। इस्कुसले झटेर हान्छु म अहिले।
इस्कुसले दादा को आयो फेरि? आमामा, रनिङ त बब्बाल छ त यार,
ढोकडे लु चाँडै राखिदिनुहोस् त। फेरि यो मासु दोकानदारलाई ठ्याक्कै चाल पाउँछ, मासु लिनु जान आँटेको।
कस्तो कुदेर आयो क्या अब यार।
ए
मासु लिनु दौडेको छ।
अलिक बेसी ल्याउनु त। कस्तो स्वाद।
सौदा ल्याउनु गएको मान्छे खै।
ए
को रहेछ यो दाजु चाहिँ?
के हो त्यो ज्वाइँले त मलाई त मासु खानु नपाएको जस्तो भनेर हौ।
ए बुढी दाइ
के भन्यो फेरि?
मासु लिनु गएको गन्ध सुँघेर याद पायो भन्छ त मलाई त।
रहेछ है, भाउजूको दाइ ज्वाइँ साहब रहेछ, ज्वाइँ साहब पदम दाजुको ज्वाइँ
ए त्यो बतामा त्यस्तै हो, याद छैन।
के भएको हाम्रो ज्वाइँ त ठिक लागेको छैन है एक दुई दिनदेखि त।
साहब, उहाँको ज्वाइँ साहब पदम दाजु।
अस्तिको महिना आउँदा अर्कै थियो, यो महिना फेरि अर्कै छ। यो महिना त त्यो के अरे भेलेन्टिनो हो कि के अरे त्यो
भ्यालेन्टिनो,
कुन चाहिँ महिना?
साल होइन, फेब्रुअरी महिना।
यो महिना फेब्रुअरी पो हो।
भ्यालेन्टिनो।
अन्त र पो यति साह्रो चम्केको। अस्तिको महिना त नुहाएको थिएन नि, यो महिना नुहाएर पो अर्को दिएको त। भ्यालेन्टाइन हो भने नुहाएको यो।
आम्मो, एक एक महिनामा नुहाउने हो पदम दाजु।
ए भ्यालेन्टाइन के अरे भेलेन्टिनो, भेलेन्टिनो हो कि कोनि के गुलाबको फुल लिएर
ए पर्खिस
भ्यालेन्टिनो,
हिँड्ने दिन।
पर्खिस।
त्यो ज्वाइँलाई अलिक सम्झाइ भएन, ट्याक्कै भएन।
भ्यालेन्टिनो भएर नुहाएर रहेछ क्या हाम्रो पदम दाजु चाहिँ, भ्यालेन्टिनो भएर।
मलाई त डाउट लाग्नु थालिसक्यो अर्को बाहिर बाहिर त्यस्तो त भएर हिँड्छ, बिहा गरेको मान्छे, नानी भएको मान्छे।
लौ न नि दाजुले चाहिँ
ए ल्याए पनि एक दिनभन्दा बेसी बस्दैन, कुनै केटी पनि बस्दैन यो घरमा। म त टिक्लै
अलिक सम्झा के हो त्यो कोठामा म सुगा हिँडेको जस्तै देख्दै थियो, केस पनि त्यस्तै पिलित्तै पारिहालेछ।
बहिनीलाई कुरा लगाइदियो है,
कोनि कसको लिएर लगाएको नि,
त
केस पनि पिलित्त काटिहालेछ अरे।
मलाई त लाज पो लागिसक्यो यस्तो देख्दा त।
केस त यार भन्नै पर्दैन है, पदम दाजु चाहिँ एकदमै के इच एन्ड एभ्री भिडियोमा चाहिँ होइन हेयर स्टाइल चाहिँ एकदम चेन्ज भइरहेको हुन्छ कि पदम दाजुले।
मेरो पनि अलिकति ब्याङ्कको काम छ र एकछिन यता सर्ट निस्किहालौँ भनेर आएको, खै ज्वाइँको त मलाई पारा ठिक लागेन। याद गर है बहिनीहरूले ल। लु गएँ म, अलिकति काम छ ल।
पच्चिस आओस् न त्यसको भ्यालेन्टाइन मनाउँछ।
कुरा लगाएर गइहाल्नु भयो कि दाजु, अब के गर्नु, अब पदम दाजुले अब गाली खान्छ अब। ल
के भएको ज्वाइँ तपाईँ मासु खानुहुन्न त्यो न, मासु खाएको जस्तो जिउ छैन त, झिक्कै नै डर्छौ त नि।
के भयो यार, बबाल हो यार, यस्तो दामी लाग्छ कि यार, रियल एक्टिङ गर्छ क्या पदम दाजुले चाहिँ।
यहाँ अब सानो मासु बोकेको छ, आउनु त मासु खान्छ नयाँ ठिकै छ, मासु दिँदै। ल
मासु बोकेर आइसक्यो, मासु बोकेर
ज्वाइँको पारा चाहिँ ठिक लागेको छैन, सुगा जस्तो सुगा भित्रै मासु खाओस् त्यसको। म।
गयो दाजु। आयो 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 माया म हो।
माया मोह मासु
राख्न यहाँ आइज
अब यहाँ बुढीले किन चियर तान्नु अब
दाजुले दह्रो गाली खाला जस्तो लाग्यो मलाई,
राख्न
म जाने मासु राखेर टाइम भइसक्यो यहाँ।
दाइले कुरा लगाएर गइसक्यो।
चेयर लिएर आइज।
कोटमा हात नलगा न बुढाको त छातीतिर हात।
म नुहाउँछु त नुहाउने रहेछ नि त। ओइ यो महिना फेब्रुअरी महिना हो, मलाई किन भनेनस् तैँले? किन भनेनस्?
अब मैले भन्नुपर्छ, मैले भनेर क्यालेन्डर बनिने हो। क्यालेन्डर हेर्न बुढी, अब त्यति साह्रो पाएको थियो त क्लास 10 पढेको छौ।
नोभेम्बरदेखिको डिसेम्बरसम्म जनवरीसम्म नुहाउनुको मान्छे फेब्रुअरी 1 तारिक आएर किन नुहायो भनेको त भ्यालेन्टाइन डेको लागि।
अब गरम लागेन, गरम लागेन, अस्ति त चिसो थियो
अब नोभेम्बर डिसेम्बर 2 महिना ननुहाएर फेब्रुअरीमा
म
फेब्रुअरीमा।
नुहाएर रहेछ क्या हाम्रो पदम दाजु, भ्यालेन्टिनो डे भएर नुहायो
बिचारै भइरहेछ तँ 15 तारिकसम्म मसँग अगाडि पछाडि अगाडि पछाडि डुलेन रहेछस्, तँ बाहिर कता कता हिँडेछ भने तर
अब छोड्न, अन्त यसरी पक्रेछ भने कसरी अगाडि पछाडि हिँड्नु त अन्त?
यसरी नै पछाडि हिँड्छस्, यसरी नै
ल
त्यो ताने क्या दाजुले।
अगाडि हिँड्छस्, यसरी बुझिस्?
मासु त राख्नु हुँदैन, लु मासु राख्नु अगाडि पछाडि हिँड्न तँ पनि त।
आम्मो, कडा कडा हाम्रो पाउँछु, कडा एकदमै कडा।
आउडे हुन्छ बटन डल्लै भयो त बुढी।
हिँड। त्यही कारणले अस्ति लुगा यो 80s 90sहरूको लुगा नलगा भनेको
बटनै गयो।
अन्त किन्दैन त अन्त
पछि नआयो भने
19 फाउन्टेनको ज्याकेट हो क्या पदम दाजु क्या,
किन्दैन, पैसा राख्नु हुँदैन, पैसा राखेर गान्धीजीमा पैसामा गान्धीजीको मुखमा पनि ढुडी परिसक्यो होला, पैसा निकाल्दैन, खर्च गर्दैन।
हिँड्न अहिले यो सब च्यातिन्छ, अन्त नाङ्गै हुन्छ जस्तो फेरि यहाँ
गान्धीजीको मुखमा ढुँडी परेको।
के नाङ्गे भएको नाङ्गे केटीहरू
19 फाउन्टेनको ज्याकेट लाएर हुन्छ त पदम दाजु, अनि टाक्सा गइहाल्छ नि यार।
फेरि अन्त लाइन
लास्टै गर्ने
डर त छ।
झन् लाइन लाग्छ।
चस्मा त्यस्तै छ फेरि।
ल हिँड बुढी ल। 14 तारिक चाहिँ मार्चको महिना हो,
आस पदम दाजु यार ओपी यार, दामी कडा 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 दाजु।
सानो पो किन्नुपर्छ, सानो लुगा डल्लै यही लुगा लगाएको के साङ्ली चाहिँ
अन्त फेरि 14 तारिकसम्म बस्ने,
हाम्रो भाउजू नि कडा हो कि, कडा हो कि।
लामाले घाँटीमा बाँधेर तल म अब हेर्नु
अन्त हामी 14 तारिकसँगै बस्यो, फेरि अर्को नानी भयो भने।
ल ल हेर्नु त के गरे के गरे के गरे,
भाइ होस् न त।
ल ल ल ल।
ल ल ल गयो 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 गयो। अब म भिडियो सकिसकेको यार हेर्दा हेर्दै। बबाल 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 बबाल, दामी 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 लाग्यो मलाई चाहिँ ओपी यार, बबाल। पदम दाजुको चाहिँ होइन एक्टिङ चाहिँ मान्नुपर्छ कि यार, यस्तो दामी रियल एक्टिङ गर्नुहुन्छ कि पदम दाजुले चाहिँ होइन, खतरा लाग्छ कि। उहाँको होइन हेयर स्टाइलदेखि लिएर सबै युनिक पाराको छ कि, हेयर स्टाइल युनिक पाराको छ होइन, एक्टिङ युनिक पाराको, अनि बोल्ने स्टाइल पनि युनिक पाराको होइन, एकदमै बबाले दामी लाग्छ कि मलाई। र भाउजूको पनि एक्टिङ एकदमै बबाले दामी छ, उहाँ दुवैजनाको एक्टिङ चाहिँ बबाले लाग्छ होइन, त्यसै भएर सबैजनाले मन पराउनुहुन्छ होइन। र मलाई चाहिँ यो भिडियो एकदमै मन पऱ्यो। यदि यो भिडियो मन पऱ्यो भने please like, comment and share गर्न नभुल्नु होला र stay tune for another video है त। So thank you so much guys.